ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
यो बलिदान मुभिजको ट्रेलरको लागि म एकदम एक्साइटेड भएर बसिराखेको थियो होइन। त ट्रेलर होइन, यसको टिजर आएको छ, 1 मिनट 51 सेकेन्डको यसको टिजर आएको छ। अब यसको टिजर भनेको 1 मिनट 51 सेकेन्डको छ भनेपछि यसको ट्रेलर पनि आउँछ केही दिनपछि। यसको ट्रेलर पनि झन्डै होइन 3 मिनट जतिको हुन सक्छ होइन। र यो ट्रेलर मैले हेरिसकेँ र यो ट्रेलर भनेको कस्तो छ त यसको बारेमा हामी चर्चा गर्न जाँदैछु, कुरा गर्न जाँदैछु होइन। तपाईँहरूले भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला अनि यो भिडियोलाई होइन लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
आमा न लाचार छ न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
यो बलिदान मुभिजको डाइरेक्टर भनेको सन्तोष सेन हो अनि यसमा काम गर्ने भनेको हिरोहरू भनेको समीर भट्ट, सौगात मल्ल अनि सन्तोष सेनले पनि यसमा काम गरेको छ होइन, त्यो पनि छ। अनि आदि भनेको अब धेरै छ यसमा होइन। र यो ट्रेलर भनेको एकदम खतरनाक छ होइन, एकदम बवाल छ। नेपाली फिल्म इन्डस्ट्रीको सायद पहिलो यो टिजर हो होइन, यति राम्रो छ होइन, बवाल छ होइन, खतरनाक छ। यो टिजर हेर्दाखेरि खासै होइन कहानी के हो जस्तो होइन थाहा त हुँदैन, तर अलिकति भनेको थाहा हुन्छ। किनभने अब जङ्गलमा एउटा गाउँ देखाएको छ यो टिजरमा, त्यो सायद आदिवासीहरू त्यसमा बसोबास गरिराखेको छ होइन, बसिराखेको छ। र त्यो गाउँ सायद नेताहरूलाई होइन अलिकति पैसा भएको पावरफुल मान्छेहरूलाई त्यो गाउँ न त त्यो जग्गा सायद चाहिन्छ होइन। र त्यो जग्गा गाउँ भनेको कसरी बचाउँछ होइन हिरोहरूले, त्यो अब गाउँको मान्छेहरूले कसरी बचाउँछ र त्यो नेताहरूले होइन पावरफुल भएको मान्छेहरूले त्यो गाउँको जग्गा या गाउँ भनेको कसरी कब्जा गर्छ होइन, यसैको बिचमा सायद यसको कहानी होइन हुन सक्छ है गाइज, हुन सक्छ। अनि यो फिल्मको एक्सन सिन भनेको खतरनाक छ होइन। समीर भट्टको इन्ट्री सिन भनेको ठिक ठिकैको छ होइन, तर त्यो समीर भट्टको फाइट सिन भनेको खतरनाक छ होइन, टाइगर श्रफ जस्तै नै छ, सेम सेम नै छ होइन, बवाल छ, खतरनाक छ होइन। त्यस्तै अब उनीहरूको लुक भनेको समीर भट्टको पनि लुक भनेको ठिक छ होइन, तर सौगात मल्लको लुक भनेको खतरनाक होइन। सन्तोष सेनको लुक भनेको आमामामा के हो कि त्यस्तो लुक होइन। यो आमा कसम भनेको यार, यो सन्तोष सेनको जो लुक छ नि त होइन यो फिल्ममा, यो टिजरमा खतरनाक होइन। नेपाली फिल्ममा होइन अहिलेसम्मको यस्तो लुक भनेको कुनै न डाइरेक्टर न कुनै हिरोहरूले होइन गरेको या बनाएको यस्तो फिल्म हो भने त्यस्तो खतरनाक लुक भनेको सन्तोष सेनको छ होइन। अनि मलाई त होइन मन परेको होइन, समीर भट्टको पनि लुक भनेको मन परेको, सौगात मल्लको पनि लुक भनेको मन परेको, सन्तोष सेनको पनि लुक भनेको मन परेको। अनि अलरेडी यसमा जति एक्टरहरू अनि छन् त होइन सबैको भनेको लुक अनि काम भनेको खतरनाक, एक्टिङ पनि राम्रो छ होइन। अब यो फिल्म हेरिसकेपछि नै हामीलाई थाहा हुन्छ होइन वास्तवमा यसको कहानी के छ होइन, अनि यसको भिलन कुन हो होइन, यसमा जो गुन्डा हुन्छ गुन्डा भनेको को हो होइन, सौगात मल्ल गुन्डा हो कि या सन्तोष सेन गुन्डा हो कि होइन, गुन्डा को हो भनेर होइन यो टिजर हेर्दाखेरि थाहा हुँदैन होइन। यसको लागि हामीले फिल्म नै हेर्नुपर्छ होइन। त्यसैले होइन हामीले अब यो फिल्मको लागि वेट गरेर बसिराख्नुपर्छ होइन। त आजको लागि यत्तिकै होइन।